बालेनलाई नै हालेको हामीले भोट, घन्टीमै हालेको, तर यस्तो बनाइदियो कसलाई थाहा हुँदो रहेछ।
घन्टीमै हाल्नु,
यस्तो जानेको भएदेखि त म त भोट त होइन लात चाहिँ पो दिने थिएँ।
ऋण खातामा छ, ऋण गरी गरी बनाएँ, घरमा पानी चुह्यो, पोहोर बाढी पस्यो, अब घर बनाउनु पऱ्यो, अब त उठाउन्न भनेर बनाएँ अहिले ऋण गरेर। ऋण तिर्नु कि कोठा भाडा तिर्नु कि खाउँ कि, ऋण गरेर कहाँ गर्ने?
ऋण गरेर घर बनाउनु भएको थियो। कति समय भएको थियो यो घर बनाउनु भएको चाहिँ?
मै बना पोहोर भइसक्यो, बनाएको साउनमा आएको म।
तपाईँको कुनै ठाउँमा जग्गा छैन?
जग्गा छ, 2 कट्ठा जमिन छ।
जग्गा छ, जग्गा भए पनि सुकुम्बासी बस्तीमा बस्नुभयो।
लाल पूर्जा का जगह, लाल पूर्जा जग्गा है 2 कट्ठा।
लाल पूर्जाको जग्गा छ।
हाँ।
खबरदार, यति भन्छु म बालेन सरलाई।
बनाइदिइहाल्यो। हामी जस्तो यस्तो दुःख पाएको मान्छेलाई, यस्तो अपाङ्ग मान्छेलाई अब दुःख लाग्यो, अब जाने ठाउँ छैन। कहीँ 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 नेपाल अधिराज्यभर मेरो एक चपरी बाटो छैन।
मैले त भन्छु, मभन्दा कान्छो गरिस् तैँले, तर त्यो नीति विचार अनुसारले त्यो पुगेन, भएन। छानबिन गर, छ भने छानबिनमा उतार, बाटोमा निकाल। तपाईँको कम्प्युटर छ अहिले, वडा छ होइन, फ्याट फ्याट हान्दा तुरुन्त आउँछ।
रासमयको सभापति आफै रवि लामिछाने सहकारी ठगबाट चाहिँ तपाईँको सामूहिक सञ्चालन व्यापक हल्ला भइरहेको छ, अनुसन्धानको घेरामा हुनुहुन्छ। त्यसमा पनि उहाँ जानु त्यति सौभाग्य राम्रो फलदायी पनि मानिँदैन। नेपाली जनताले राम्रोसँग प्रश्न बुझ्दाखेरि पनि यो त्यति राम्रो चाहिँ तपाईँको यो अलि सरकार भन्ने पनि त्यति राम्रो छैन।
अब घरै छैन, अब असल असल कहाँ बस्ने कहाँ नि, कसले तिर्ने त भाडा कमाउनेको असल छैन, टुङ्गै छैन।
अहिले केही टुङ्गो छैन।
अब कहाँ जाने, अब कसले तिर्ने त भाडा बस्ने? अब यही अब सामान लिन आउने भने चाहिँ अब सरकारले कहाँ लान्छ नि बस्ने।
के भन्नुहुन्छ त बालेन्द्र शाहलाई अब?
छैन।
धन्यवाद दिने, अब के भन्ने त?
म अब के भन्नु, धन्यवाद दिनु पर्यो नि।
धन्यवाद दिनु बालेन शाहलाई।
हामीहरूलाई गाँस बासबाट उठाइदिइहाल्नु भयो, अब धन्यवाद दिने, अरू के दिनु र मैले?
बालेन शाह भनेको को? म जस्तै व्यक्ति हो।
आमाको नाम के?
म सावित्री गुरुङ।
बल्खुको सुकुम्बासी बस्तीमा बसोबास गरिराख्नु भएको थियो होइन?
हजुर, भाँडा माझ्ने काम गर्छु।
भाँडा माझ्ने काम गर्नु।
70 वर्ष पुरानो 2 वर्ष बाँकी छ।
हजुर, अब तपाईँको घर पनि भत्कियो, आफ्नो घर भत्किएको टुलु टुलु हेरिराख्नु भएको छ।
रुँदै बसेको छु। कति ऋण गरेँ, ऋण खातामा छ, ऋण गरी गरी बनाएँ, घरमा पानी चुह्यो, पोहोर बाढी पस्यो, अब घर बनाउनु पऱ्यो, अब त उठाउन्न भनेर बनाएँ अहिले ऋण गरेर। ऋण तिर्नु कि कोठा भाडा तिर्नु कि खाउँ कि, ऋण गरेर कहाँ गर्ने?
ऋण गरेर घर बनाउनु भएको थियो। कति समय भएको थियो यो घर बनाउनु भएको चाहिँ?
मै बना पोहोर भइसक्यो, बनाएको साउनमा आएको म, साउनमा सरेको म।
भर्खरै बनाइसक्नु भएको।
हजुर
बनाएको एक वर्ष पुरा नहुँदै सरकारले अहिले घर भत्कायो होइन?
हो। छोरछोरीले छोराहरूले नबना आमा बनाउँदै भयो, पानी चुहिन्छ बाबु, कति भने भाडामा कति मेरो घर भत्क्यो पोहोर बाढीमा, अनि उता भाडामा बसेको थिएँ म, कति बसेँ भाडामा, आफ्नो घर छ अब त भत्किनलाई बनाएँ। अनि यस्तो भयो, काम पनि छुट्यो। अब त भाडामा नि काम गर्छु पार्टी प्यालेसमा, त्यो पनि छुट्यो, छोरछोरी हेर्दैनन्, के गर्ने कहाँ जाने,
अहिले सरकारले यहाँको घर भत्कायो, अब धेरैले चाहिँ व्यवस्थापन गर्न लागेको छ भन्छ, के छ सरकारबाट अपेक्षा हजुर?
के गर्दैन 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 होला जस्तो लाग्छ। कति झुट बोलेछ, झुट बोली पनि जनताले रुवाएको छ, भनिदिनु जस्तो लाग्छ मलाई त।
अहिलेको सरकारले रुवायो होइन तपाईँहरू जस्ता जनतालाई?
हजुर
सुकुम्बासी बस्तीमा अब लाल पूर्जा दिन्छौँ, अब व्यवस्थापन गर्छौँ भन्ने आशा सरकारले देखाएको थियो, तर सरकार बनेको एक महिना नबित्दै यहाँहरूलाई यो अवस्था बनायो।
यस्तो भयो, त्यो सरकार चाहिँ के देला, त्यसले दिन्न होला जस्तो लाग्छ मलाई। एउटा एउटा झुट बोल्छ त्यसले, झुट बोल्ने स्मार्टै छ।
अब के गर्नुहुन्छ त तपाईँहरू? सरकारले लिएर गएको ठाउँमा जानुहुन्छ कि?
हामी जाने, हाम्रो कोही पनि छैन, केही छैन, हामी जहाँ जान्छ त्यहीँ जाने हामी त।
कति वर्षदेखि बस्नु भएको थियो आमा यो बल्खु क्षेत्रमा?
म 65 वर्षदेखि बसेको,
65 वर्षको उमेरदेखि यहाँ बस्नुभयो?
म बसेको 65 सालदेखि बसेको यहाँ।
65 सालदेखि भनेपछि करिब करिब 17-18 वर्ष भइसक्यो। सोच्नु भएको थियो सरकारले कुनै समयमा यस्तो गर्ला भन्ने?
शङ्कै थिएन मनमा, त्यसो चिन्दै त्यसो भने ऋण गर्दैन थिएन, 6-7 लाख खर्च गरेर बनाएँ, सुन गहनामा सबै सिद्ध्याएँ।
के डाक्टर बालेन शाहलाई अथवा भनौँ सरकारका प्रमुखहरूलाई तपाईँको के छ त अब सन्देश?
3 बजे। अब जे जस्तो हाम्रो रुवा छ उसलाई पाप लाग्ला।
तपाईँको त घर
हामीले जहाँ भए चाहिँ जस्तो ठाउँ हुन्छ, चाहे तराई होस् चाहे जहाँ होस्, हाम्रो मुख लुकाउने ठाउँ दियोस्, त्यति बेला हामीलाई उसलाई धन्यवाद दिन्छौँ।
टाउको राख्ने ठाउँ छत एउटा बनाइदिन पर्यो सरकारले, होइन?
दियोस्। छत बनाए पनि बरु हामी पाल टाँगेर बस्छौँ, हाम्रो मुन्टो लुकाउने ठाउँ दियो हुन्छ हामीलाई, बरु पाल टाँगेर हामी बस्छौँ। हामी भाडा तिर्न सक्दैनौँ। काठमाडौँमा भाडा तिर्न 15-20 हजार लाग्छ महिनामा, कहाँबाट दिने हामीले?
हो नि आमा। हुन्छ आमा, यहाँलाई समयको लागि यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। सरकारले यहाँहरूको यथोचित व्यवस्थापन गरोस् हाम्रो आमा।
त्यति मेरो सबै छोराहरू छन्, दिनभर छोरा, कसैको आमा नागरिकता छैन। मेरो बुढाको पनि थिएन, बुढा पनि केही सम्पत्ति छैन यस्तो भने बुढा किर्तिपुरमा गएर फाँसी लगाएर बित्नुभयो, 5 वर्ष भयो। अहिले कोही पनि छैन। छोराहरू छन्, आफ्नो आफ्नो गरेर खान्छन्।
अहिले एक्लै हुनुहुन्थ्यो श्रीमान?
अहिले छोरा छ एउटा, त्यही अर्का पसलमा काम गर्छ छोराहरू, त्यति अर्का पसल पसलमा काम गर्छन्। छोरी छैन, छोरा मात्रै हो। नातिनी जेठी बुहारी छ, जेठी बुहारी किडनी दुइटै हान्यो, बिरामी छ, डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्ने कि त्यसको के गर्ने?
समस्या समस्याको बिचमा सरकारले घर भत्काइदियो होइन अहिलेको अवस्थामा।
भरतपुर हस्पिटलमा छ, बुहारी माइतमा छ अहिले। छोराले हेर्ने छोरा लापत्तै छ, जेठो छोरो मरेको 5-6 हप्ता पत्ता छैन, मरिसकेको 15-20 वर्ष भयो। समस्या छ, बुहारीको किडनी दुइटै फेल भएछ, कति समस्या छ।
सरकारले छिटोभन्दा छिटो यो समस्याको समाधान गरिदियोस् भन्ने यहाँको चाहना छ होइन अहिले?
त्यति हो। हामी प्लास्टिक किनेर पाल्टा पनि हामी बस्छौँ, मुख लुकाउने ठाउँ दियोस्, त्यति बेला पुग्छ हामीलाई, केही चाहिँदैन हामीलाई। मुख लुकाउने ठाउँ हामीलाई पाल टाँगेर बस्छौँ, त्यति दियोस्।
को नाम बताइदिनुहोस्।
मेरो शान्तमाया हो, शान्तमाया नकर्मी, तर लेख्नु त पहिला पनि दर्ता गरेको छ नि त होइन, छैन मेरो 3 पुस्तासम्म नै लेखाएको छ, 3 पुस्ता छ।
हजुर। तपाईँ बल्खु सुकुम्बासी बस्तीमा बसोबास गर्नुहुन्थ्यो, कति समय भयो यहाँ बसोबास गर्नु?
यहीँ यहाँ बसेर 25 वर्षै भयो, मेरो त बच्चा नि हुर्क्यो, 25 वर्षै भइसक्यो, 25।
हेर्नुहोस् त, 25 वर्षपछि सरकारले अहिले यहाँहरूको बस्तीमा।
अनि यत्रो अब घरै जसरी अब अर्कैले बनाइदियो, मेरो त पहिला पनि बुढो बिरामी भएर प्यालेस थियो, अनि अर्कैले बनाइदियो घर पनि होला छेउपट्टि।
हजुर हजुर।
अनि
अहिले सरकारले डोजर चलाइदियो आज है।
अहिले चाहिँ
कतिको यसले अब असर गरेको छ अहिले परिवारमा मानसिक रूपमा?
अब घरै छैन, अब असल असल कहाँ बस्ने कहाँ नि, कसले तिर्ने त भाडा कमाउनेको असल छैन, टुङ्गै छैन।
अहिले केही टुङ्गो छैन।
अब कहाँ जाने, अब कसले तिर्ने त भाडा बस्ने। अब यही अब सामान लिन आउने भने चाहिँ अब सरकारले कहाँ लान्छ नि बस्ने।
अहिले यो प्रहरीले यो खाली गर्नको निम्ति आउँदै गर्दा तपाईँहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने केही भनेको छ अहिले सरकारको तर्फबाट?
अब खोइ ल्याउँछन् ल्याउँछन् गाडी त अब व्यवस्था गर्छन्, नहुनेलाई त भनेका छन्, अब पैसाले अब दिन्छन् दिँदैन के थाहा, अब कहाँ बस्ने के गर्ने थाहा छैन।
लिएर जान्छौँ चाहिँ भनेको छ। कहाँ लाने, कसरी व्यवस्थापन गर्ने केही कुरा भएको छ अहिले?
लिएर जान्छौँ त भनेका छन्, गर्ने त भनेका छन्, अब गर्छन् कि गर्दैनन् कि के गर्ने, कहाँ बस्ने त अब थाहा छैन।
हजुर। अहिले यहाँहरूको घर भत्काउँदै गर्दा सरकार पक्षले चाहिँ के भन्दैछ भने सुकुम्बासी बस्ती भत्काउँदै गर्दा सुकुम्बासीहरू चाहिँ अत्यन्तै खुसी भए भन्ने उहाँहरूले त्यो दाबी गरिराख्नु भएको छ। के छ अहिले तपाईँहरू खुसी हुनुभयो आफ्नो घर भत्किएको?
अब बस्ने ठाउँ पायो खुसी भयो, नभए उनीहरूले नि हाम्रो आँसु हाम्रो अब गाली यत्रो वर्ष बसेर अब हाम्रो बस्ने ठाउँ छैन त, अब हाम्रो सिन्धुपाल्चोकमा बस्ने ठाउँ छैन, उही बेला भलले पुरेर बस्ने ठाउँ नभएर त यतातिर बसेको नि। अब भएको भए त त्यहाँ यहाँ अब किन बस्नु पऱ्यो, आफ्नो घर सम्पत्ति भए त घरै बसिहाल्थ्यो नि, नभएर त अनि यहाँ भाडा तिर्न परेन भने त होइन, कमाएर तिर्नु पऱ्यो भने त गरेर खान सकिन्छ, त्यही हो, गरेर खाने भने बस्या हो। अब त्यो अब परिवारमा कि अहिले आमा छोरामा छौँ, आमा छोरा छौँ।
परिवारमा चाहिँ को को हुनुहुन्थ्यो आमाको? आमा छोरामा। छोरा पनि बिमारी हुनुहुँदो रहेछ है।
त्यो टाउका बिमार छ, काम गर्नु छैन आफूले, अब अलिअलि के गर्ने त्यही हो, छैन
सामान्य जीवनयापन भइराखेको थियो, तर सरकारले अब घर भत्काइदिएर अन्यल बनायो होइन।
अन्यल भयो, अब कहाँ जाने के गर्ने।
अब के छ तपाईँको योजना चाहिँ? अब सरकारसँगै गएर सरकारले लिएर गएको ठाउँमा जाने योजना छ कि के छ अहिले? अब
अब त यही हो, सरकारले लिएर गयो भने जाने योजना छ, अब के गर्नु त छैन।
छैन।
बालेन शाहलाई यहाँबाट के भन्न चाहनुहुन्छ? आज तपाईँको घरै उजाड बनाइदिएको छ,
के भन्ने त सरकारलाई?
के भन्नुहुन्छ?
आमाको के छ?
अब के भन्ने, अब हामीले बन्दोबस्त बनाइदिनु पऱ्यो भन्ने, अब बन्दोबस्त गर्छु भनेरै भत्का हो, अब त्यो बन्दोबस्त जसरी गर्नै पऱ्यो नि, अब
छ भन्ने हिसाबले
बन्दोबस्त गरिदिनुहोस् भन्ने नै।
गर्नु पऱ्यो होइन। अब हामीले त अब त्यो गरिदिन्छु भनेर हो, नहुनेलाई गरिदिन्छु बन्दोबस्त भनेर भत्का हो होइन। अब हामी त कहाँ गएर बस्ने हो त, अनि अब भाडा तिर्नै सक्दैनौँ, त्यही
हुन्छ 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 आमा, धेरै धेरै धन्यवाद।
ल
सरकारले छिटोभन्दा छिटो यहाँहरूको व्यवस्थापन गरोस् हाम्रो चाहना।
व्यवस्थापन गर्नु त्यही हो।
हजुर,
अब हामी कहाँ बस्ने कहाँ जाने, अब यहाँ सामान त राख्नै पऱ्यो, अब भाडा तिर्न कहाँ लाने, अब यो त लिएर उहाँले अब जहाँ लान्छ त्यही बस्ने, अब त्यही हो हाम्रो।
बुवाको नाम बताइदिनुहोस् न।
मेरो हस्तबहादुर कार्की हो।
हजुर, यो तपाईँ बल्खुको सुकुम्बासी बस्तीमा कति समयदेखि बस्नुहुँदै बुवा?
म अहिले बसेको 25-26 वर्ष भयो।
25-26 वर्ष भयो।
हजुर,
25-26 वर्ष यो ठाउँमा बस्नुभयो, भावनासँग सम्बन्ध जोडियो, छोराछोरीहरू यहीँ हुर्के।
यहीँ उठ्यो यहीँ
अहिले सरकारले हेर्नुहोस् त डोजर लगायो, के भन्नुहुन्छ अब?
अब के भन्नु र, अब यस्तो बनाइदिइहाल्यो। हामी जस्तो यस्तो दुःख पाएको मान्छेलाई, यस्तो अपाङ्ग मान्छेलाई अब दुःख लाग्यो, अब जाने ठाउँ छैन। कहीँ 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 नेपाल अधिराज्यभर मेरो एक चपरी माटो छैन र म यहाँ सुकुम्बासीमा बसेको हुँ। मेरो छोराछोरी छन्, एउटा छोरा एउटा छोरी, बुढी म छौँ, चारजनाको जन छौँ। अनि त्यसो गर्दाखेरि अब जाने ठाउँ कहीँ छैन र यहाँ आएर बसेको। अब यहाँ पनि यस्तो बिल्लो बाटो हो। अब हामी
यो पटक सम्भवतः निर्वाचन अगाडिसम्म तपाईँहरूले पनि बालेन्द्र शाहलाई भोट हाल्नु भयो होला, ठुला आशा देखाएका थिए, सपना देखाएका थिए,
भोट हालेको, बालेनलाई नै हालेको, हामीले भोट घन्टीमै हालेको, तर यस्तो बनाइदियो कसलाई थाहा हुँदो रहेछ।
घन्टीमै हाल्नु।
यस्तो जानेको भएदेखि त म त भोट त होइन लात चाहिँ पो दिने थिएँ। हेर्नु त हाम्रो बिजोग, एउटा मेरो मात्र होइन, यो सारा दुनियाँको बिजोग बनाइदियो। त्यसो गर्दाखेरि अब
तपाईँ त शारीरिक रूपमा पनि अलिकति अशक्त हुनुहुँदो रहेछ, हामीले देखिरहेका छौँ होइन।
हजुर म
अब के छ तपाईँहरूको तयारी? अब सरकारले लगेको ठाउँमा जाने कि आफ्नो हिसाबले व्यवस्थापन गर्छौँ भन्ने छ कि के छ? अब
बाबु अब हाम्रो त जाने ठाउँ कहीँ छैन। सरकारले जहाँ लान्छ, जहाँ दिन्छन् घडेरी, जहाँ घर बनाएर बसाइदिन्छन्, जहाँ खाओ भन्छन् त्यहीँ खानु पर्यो, त्यहीँ बस्नु पर्यो। अब मेरो त मर्ने बेला पनि भइहाल्यो, अब 70 वर्ष पुग्न आँटिसकिहालेँ। अन्त
आशा छ सरकारले अहिले पनि घर घरेरी दिन्छ कतै भन्ने?
दिन्छ भन्ने आश चाहिँ छ, घर गरेर सरकारले दिन्छन् भन्ने आश चाहिँ छ। अनि त्यहाँ दिनुभयो भनेदेखि गएर बस्छु। अब बाँच्न कति बाँच्छु र खुबै बाँच्यो भने 1-2 वर्ष बाँचौँला, नभए त त्योभन्दा मेरो एउटा छोरा एउटा छोरी अनि बुढी म, हामी यति छौँ, चारजनाको जन।
परिवारमा चाहिँ को को हुनुहुन्छ बुवा? हजुर, त्यसो कि अब अन्तमा बालेन शाह अथवा सरकारका व्यक्तिहरूले यति बेला हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, के भन्नुहुन्छ त बालेन्द्र शाहलाई अब?
होइन म अब के भन्नु र, धन्यवाद दिनु पर्यो नि।
भन धन्यवाद दिने, अब के भन्ने त? धन्यवाद दिनु बालेन शाहलाई।
हामीहरूलाई घाँस बाँसबाट उठाइदिइहाल्नु भयो, अब धन्यवाद दिने, अरू के दिनु र मैले, विकल्प छैन।
त्योभन्दा विकल्प रहेन होइन।
आज तपाईँको घर भत्कियो है बल्खुमा।
मेरो संरचना सबै भत्कियो, मेरो संरचना सबै भत्कियो। मैले गरेको लडाइँ 60 साल असार 14 गते होइन मैले यो बस्ती राखेको। मैले के भने यो बस्ती राख्दाखेरि लडाइँ थियो, नगरपालिका लडाइँ थियो। त्यो लडाइँ हुँदै गर्दा मनाएर राखेँ, थापथाली राखेँ, पूर्व महाकालीसम्म त्यो बनाएर राखेँ। त्यो पछाडि यो माथि यो स्वयम्भू फेदी राखेँ। जम्मा मेरो डाटा अनुसारले 69 लाख 90,000 है। हाम्रो डाटा अनुसारले, मेरो डाटा अनुसारले मैले छँदै थियो। अब यो कहाँ छ पनि म खोज्छु होइन, खोज्नु पऱ्यो नि त। मेरो कागजपत्र यहाँ छ। तर मैले के भन्छु भने सरकारलाई मैले खबरदारी होइन, तेरो नीति तेरो विचारमा गरिस् ठिक छ, गरिस् ठिक छ, मैले तँ भन्छु, मभन्दा कान्छो गरिस् तैँले। तर त्यो नीति विचार अनुसारले त्यो पुगेन, भएन। छानबिन गर, छ भने छानबिनमा उतार, बाटोमा निकाल। तपाईँको कम्प्युटर छ अहिले, वडा छ होइन, फ्याट फ्याट हान्दा तुरुन्त आउँछ होइन, बेला आउँछ। त्यस कारणले मैले के भन्छु भने अब सरकारलाई के भन्छु भने यो जस्तो संरचना छ नि, यो संरचनालाई राम्रो गरेन भने, यसको प्रत्यक्ष कुरा भएन भने सरकार बालेन शाह भनेको को? म जस्तै व्यक्ति हो,
हजुर जस्तै
उसको छोरा कहाँ छ, छोरी कहाँ छ, आमा कहाँ छ, उसको घर कहाँ छ, जग्गा कहाँ छ, जमिन कहाँ छ? खबरदार, यति भन्छु म बालेन सरलाई, मर्नु तयार छु। यत्रो मेरो मान्छे स्वाहा बनायो, मैले मेरो स्थापना गरेको मान्छे स्वाहा बनायो। अहिले कति थापाथली गर्यो, मनाना गर्यो,
सामान निकाल्न भ्याउनु भयो तपाईँले?
सामान निकाल्नु भ्याएन।
होइन,
हामीले निकाल्दैछु, मैले भन्दैछु।
तपाईँको नाम चाहिँ भनिदिनु न।
म नाम त अब मलाई भोलि पनि अप्ठ्यारो हुन्छ है, होइन हो, मलाई अप्ठ्यारो हुन्छ होला नाम, किनभने भोलि लडाइँ गर्नु बाँकी छ होइन, त्यस कारण नाम चाहिँ नभनौँ।
हजुर, होइन नाम भन्नु, म लेख्ने हो, लेख्न। हुन्छ हुन्छ हुन्छ, त्यो पनि ए हुन्छ। अनि सामानहरू के के छुट्यो भित्र?
सामान जम्मै टिभी सिकिएर टाकटुक कार्यक्रम सबै छुट्यो, छैन सबै छ।
छुट्यो? प्रहरीले माइकिङ कहिले गरेको?
अस्तिको दिन गरेको हामीले भनेको, मैले भनेको तपाईँले माइकिङ गर्नु पर्दैन है, पर्दैन। मैले के भने तपाईँहरू आइरहनु पर्दैन, बाहिर बस्नुहोस्, हामी सामान निकाल्छौँ, सामान आफ्नो ठाउँमा लाँदैछ, तपाईँ चुप लागेर बस्नु, टाइम देऊ न भनेको मैले।
कति कति कति
टाइम
टाइमै दिएन
वर्ष भयो थियो तपाईँ यहाँ बस्न थाल्नु भएको?
अब 60 सालमा बसेको हामी।
60 सालमा। अनि घरमा को को हुनुहुन्थ्यो?
घरमा म त मेरो आमा बाटोमा कता मरेको अरे, बाबु कता मरेको अरे, मसँग नागरिक पनि छैन होइन, मसँग केही छैन है।
केही थिएन यो उहरू डकुमेन्टहरू, प्रमाणपत्रहरू, कागजातहरू यहाँ? यहाँ चाहिँ।
मसँग डकुमेन्ट भनेको एउटा संस्था मैले एउटा साथीको नामबाट गरेको थिएँ है, त्यो साथीको नामबाट गरेको त्यो संस्थाको कता कता कहाँ छ कुनै त्यही छ है।
अनि
सुन्नु अब सुन्नुहोस्, अब तपाईँले यसरी मिडियाले प्रत्यक्ष भन्छ भने, प्रत्यक्ष गर्छ भने म बालेन सरलाई धन्यवाद, यो भत्काको धन्यवाद है, बालेन सरलाई धन्यवाद।
बालेन शाहलाई। किन धन्यवाद? किन धन्यवाद?
अब यस्तो जनतालाई लथालिङ्ग भत्तामुङ्ग बनाएको कारणले धन्यवाद उहाँलाई।
जनतालाई लथालिङ्ग भताभुङ्ग गराएको कारण बालेन शाहलाई धन्यवाद।
कारण धन्यवाद, धन्यवाद।
दिदी नमस्कार, तपाईँ त एक अभियन्ता हुनुहुन्छ।
हजुर नमस्कार।
सुकुम्बासी बस्तीमा बालेन शाहले डोजर हान्दाखेरि चाहिँ तपाईँ माइती घरमा देखिनुहुन्थ्यो, आज सुकुम्बासी बस्तीमा सुकुम्बासीहरूलाई सघाउन आउनु भएको छ, किन आउनुभयो?
आज यस्तो छ, हामी सुकुम्बासी भन्दा पनि पहिला सर्वप्रथम त हामीले बुझ्नुपर्ने हामी सुकुम्बासी कुनै पनि नेपाली होइन। सुकुम्बासी बनाएका 30-35 वर्षमा ती सामान्यहरूले सुकुम्बासी बनाइयो। एक नम्बरमा हामी प्राकृतिक स्रोतलेदेखि लिएर तपाईँको जलस्रोतले नम्बर 1मा परेको हाम्रो नेपाल। विगतको कुरा इतिहासमा पल्टाएर हेर्ने हो भने त पृष्ठभूमि युट्युबतिर हामीले हेरिरहेका हुन्छौँ। त्यसमा पनि अहिले बालेन सरकार आइरहेको छ। यो तपाईँको यो 84मा हुने चुनाव 84मा हुने चुनाव 82मा अहिले भइरहेको छ। त्यसमा यो कुनै पनि औचित्य त्यति फलदायक राम्रो पनि छैन। त्यसैमा पनि अहिले फेरि रासमयको सभापति आफै रवि लामिछाने सहकारी ठगबाट चाहिँ तपाईँको सामूहिक सञ्जालले व्यापक हल्ला भइरहेको छ, अनुसन्धानको घेरामा हुनुहुन्छ। त्यसमा पनि उहाँ जानु त्यति सौभाग्य राम्रो फलदायी पनि मानिँदैन। नेपाली जनताले राम्रोसँग प्रश्न बुझ्दाखेरि पनि यो त्यति राम्रो चाहिँ तपाईँको यो अलि सरकार भन्ने पनि त्यति राम्रो छैन। त्यसमा मैले के भन्न चाहन्छु भने यो सुकुम्बासी बस्तीमा अहिले आउँदै गर्दा एउटा चाहिँ म नेपाली नागरिकको हैसियतले र अभियन्ताको हैसियतले मैले आफ्नो घरमा मोबाइल चलाउँदै गर्दाखेरि उहाँ चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलेको, उहाँले चाहिँ तपाईँको खाद्यान्नदेखि लिएर लत्ता कपडा पनि उहाँले पाउनु भएको छैन। मैले आफूले चाहिँ सकेको सहयोग पनि गरिरहेको छु। त्यसै लुडा लङ्गडा अपाङ्ग वृद्ध बुवा हुनुहुन्छ, उहाँको लागि पनि मैले सामान ओसार र पोसार पनि अहिले गरिरहेको छु। प्रत्यक्ष रूपमा उहाँ सबैले देखिराख्नु भएको कुरा छ होइन। मैले उहाँको आँसु थाम्न सकिनँ, मनले मानेन। त्यस भएको हुनाले अहिले आज म भौतिक रूपमा शारीरिक भइरहेको छु र हिजो पनि म निरन्तर रूपमा तपाईँको 9 बजे बिहान 9 बजेबाट राति 2 बजेसम्म यही स्थानमा थिएँ, अहिले पनि यही स्थानमा छु। मैले तपाईँको भयो भने चिउरा डालो खाएर अहिलेसम्म बसिरहेको छु।
चिउरा र दालमोटको भरमा सहयोग गरिराख्नु भएको छ।
हजुर, मैले सहयोग एकदमै सहयोग गरिरहेको छु। मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि अरू विभिन्न चाहिँ तपाईँको सिर्जकमा पनि मैले सहयोग गरी पनि रहेको छु र निरन्तर गर्ने पनि रहेको छु। सेवा नै धर्म हो, सकिन्छ हामीले सहयोग गर्नुपर्छ, तर सकिँदैन अर्काको कुभलो चाहिँ नचिताउँ, नगरौँ। हाम्रो चाहिँ यत्रो युवा शक्तिहरू चाहिँ अहिले चाहिँ तपाईँको जेनजीको जुन 23 र 24 गते घटना घट्यो, यो 24 को 23 गते घटना घट्नु भनेको तपाईँको यो इतिहासमै नभएको एउटा घटना हो, अनौठो घटना जुन विश्वमै घटेको थिएन।
आज नेपालमा घटेको छ, यो कसरी घटेको छ, कहाँबाट प्रचलित छ, कसरी भयो यो घटना भने त रहस्यमा बुझ्नु पर्यो नि त। आज सिंहदरबार जलाउँछु भन्ने त्यस्ता मान्छे प्रधानमन्त्री भएका छन्, सभापति भएका छन्, गृहमन्त्री भएका छन्। एउटा हातमा सलाई लिएर हाउई भनेर सिंहदरबारमा चाहिँ तपाईँको बोल्ने को व्यक्तिलाई चाहिँ आज हिरासतमा राखेको छैन। जुन निर्दोष व्यक्ति थिए, जुन आन्दोलनमा आफ्नो देशलाई माया गर्छु भनेको थियो, भूमिलाई माया गर्छु भनेको थिए, आज त्यस्ता व्यक्ति हिरासतमा चाहिँ रहनु भएको छ। तपाईँको चाहिँ त उस के अरे सुन्दराको चाहिँ तपाईँको उसमा जेलमा, सेन्ट्रल जेलमा बस्नु भएको छ। उहाँलाई तुरुन्त रिहाई गरियोस् कानुन सम्मत ढङ्गले। उहाँलाई कानुनले के भन्छ, कानुनभन्दा ठुलो न कुनै बालेन छन् न कुनै छ, कोही पनि छैन। कानुनलाई टेकेर कानुनलाई अडिट बनाएर हामी अगाडि बढ्नुपर्छ। अब कानुन सम्मत उहाँले कुनै गल्ती गर्नुभएको छैन, उहाँले भागदारी हुनुपर्छ। तर सर्वप्रथम म के भन्छु भने रवि लामिछानेबाटै अनुसन्धानको ल्याउनुपर्छ, उहाँले अनुसन्धान गर्नुपर्छ क्या,
रवि लामिछानेबाटै अनुसन्धानको सुरुवात हुनुपर्छ।
उहाँबाटै अनुसन्धान सुरु हुनुपर्छ। किन भन्दाखेरि तपाईँको सहकारी ठगीमा तपाईँ एक ठाउँमा पो मिस्टेक हुन्छ, बाई मिस्टेक पाँच पाँच ठाउँमा त हुँदैन नि त। के होइन भने तपाईँको कि यत्रो मिडियालाई चाहिँ ब्लाइन्ड गर्न पर्यो, सबै नेपाली जनतालाई चाहिँ गरिदिनु पर्यो। यदि चाहिँ तपाईँको उहाँ दोषी ठहर हुनुहुन्छ भने त जेलमा राख्नु पर्यो नि त, वर्गीपार त हुनु पर्यो नि त।
पर्यो।
के भने अनि उहाँहरू आफ्नै पार्टीको चाहिँ तपाईँले चाहिँ अहिले आफ्नै सरकार छ, जुन चाहिँ सरकार अहिले आफै सभापति रवि लामिछाने हुनुहुन्छ जुन युवा, अनि उहाँले चाहिँ जीवेरालाई किन समात्न सक्नुभएको छैन? अहिलेसम्म जीवेरा जीवित छन् कि छैनन् भनेर तपाईँले अहिलेसम्म खोजी गर्नुभएको छ? अहिलेसम्म केही न्युजमा आएको छ त? ल हेर्नु, आज कति वर्ष भयो जीवेराको केही कुरा छ? छैन। ऊ जीवित छन् कि छैन? स्वयं आफै राजसभाको पुकार बमले जिन्दो छ कि मरेछ भनेर उहाँले प्रशस्त भन्नुभएको छ। अब हामी कसरी बुझ्ने, यसलाई कसरी चाहिँ मूल्याङ्कन गर्ने, ल भन्नुहोस् त।
तपाईँ त राजनीतिक कुरा पनि बुझ्नु रहेछ। तपाईँ यहीँ बस्तीमा बस्नुहुन्छ,
म यो बस्तीमा बस्ने होइन, मैले यो बस्तीका हाम्रा नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो नैतिकताको र मानवताको आधारमा मैले सहयोग गर्न आएको। जुन सरकारले सहयोग गर्नुपर्ने थियो, यो चाहिँ यो जुन संरचना भत्काउनेदेखि लिएर व्यवस्था गर्नुपर्ने जुन गर्नुपर्ने सरकारले थियो, तर सरकारले चाहिँ त उहाँलाई चाहिँ व्यवस्था नगरिकन जुन अहिले चाहिँ आक्रोशमा आएर ढलाउनु भएको छ, त्यसमा अलिकति म चाहिँ उस गर्न चाहन्छु।
के भन्नुहुन्छ त? यो बस्तीको मान्छेलाई कहाँ लाने हो, कता जाने हो?
अब यस्तो बस्तीको यस्तो भन्छु मैले रवि लामिछानेज्यूलाई के भन्छु भने जुन उहाँले चाहिँ कानुनसम्म ढङ्गले उहाँले अगाडि सारेको यो कामलाई हामीले सल्युट गर्छौँ हो। जुन चाहिँ सरकारले जुन चाहिँ तपाईँको सरकारले सरकारी जग्गामा सुकुम्बासी भनेर बसेका थिए, हुकुमबासीले चलायो नि त, हुकुमबासीमा अनुसन्धान गर्नु ठिक हो, राम्रो हो, तर जुन कुन हुकुमबासी हो कुन सुकुम्बासी हो भनेर त व्यवस्थापन गरिदिनु पर्यो नि त, गर्नु परेन। अनि मान्छेलाई आवेशमा आएर चाहिँ तपाईँको अनि आएर अनि चाहिँ माइक फुकेर चाहिँ आज तपाईँको चाहिँ तपाईँको सबै घरहरू चाहिँ तपाईँको भत्काउनुहोस् भनेर भएन नि त। उहाँलाई खाना बस्नदेखि लिएर कहाँ बस्ने के गर्ने व्यवस्था मिलाओस्, हप्ता दिनको टाइम दियोस्, हप्ता 10 दिनको, अनि बल्ल व्यवस्था गरोस् न, त्यो गर्नु पर्यो नि त।
व्यवस्थापन नगरी भत्काउनु राम्रो होइन तपाईँको भनाइ।
राम्रो होइन, यो कानुनले दिँदैन।
बालेन शाहलाई के भन्नुहुन्छ यहाँबाट?
मैले त बालेन शाहलाई के भन्नु, अब उहाँ रवि र बालेन शाह जस्ता मान्छेलाई वा विश्व रेकर्ड राखेको मान्छेलाई हामी बोल्न सक्दैनौँ। अब रवि लामिछाने अब गिनिजमा नाम निकालेको मान्छे बोलेको भरमा उहाँ हामीसँग उहाँसँग बोल्न सकिँदैन। अब बालेन शाह भित्रभित्र अब त्यस्तै हुनुहुन्छ, कहाँबाट के हुनुहुन्छ, कसरी चल्नुपर्छ, रबाट चल्नुपर्छ कि नेपालीको कहाँबाट चल्नु भएको छ। अब उहाँसँग जाने अब भित्री रहस्य तपाईँहरू अब यत्रो क्यामेरा छ, त्यो ठाउँमा जाँदाखेरि उहाँ बोल्न मान्नुहुन्न, त्यहाँ भित्री रहस्य के छ त? उहाँ अब त्यस्तै उहाँको दुइटै
नबोली नबोली उडाइदियो होइन?
नभई नबोली बिताइदिने, नबेलाउने बिताइदिने। तपाईँको अस्ति देख्नु भएन पत्रकारहरू सिंहदरबारमा जाँदाखेरि धरना बस्नु भएको होइन? एउटा पत्रकारलाई पनि तपाईँको एउटा पत्रकारलाई भित्र छिर्न नदिने।
नाम बताइदिनुहोस् न।
मेरो नाम कृष्ण हो।
ए, अब यति बेला तपाईँको बस्ती बल्खुमा बसिराख्नु भएको थियो, कति समयदेखि बस्नुहुन्थ्यो बुवा यहाँ?
म यहाँ बसेको त सर म 25 वर्ष काठमाडौँ आएँ।
हजुर
25 वर्ष काठमाडौँ आएर ठमेलतिर रिक्सा चलाएँ। अनि नरदेवीमा बसेँ।
हजुर।
अनि नरदेवीमा बसेँ गर्ने हो पञ्चायती कार्ड ढाल्दाल्दै
यो बल्खुमा चाहिँ बसेको कति भयो बुवाले?
यहाँ बसेको त 22 वर्ष भयो।
22 वर्ष भयो है। 22 वर्षपछि अहिले तपाईँहरूको बस्ती सरकारले ढलायो, बालेन शाह नेतृत्वको सरकारले ढलायो, के छ तपाईँको अहिले यो बारेमा?
होला। अब यो बारेमा मेरो सर अब मेरो गाउँघरमा एउटा तपाईँको एउटा टोपी छोप्ने जग्गा छैन, दिने जग्गा छैन।
हजुर
अनि म यहीँ ज्याला पानी गरेर अब मेरो ज्यान पनि तगारो छैन।
हजुर।
म पहिले हात पनि यसरी मेरो हात पनि बाङ्गो छ, हात पनि बाङ्गो, खुट्टा पनि कुष्ठी रोग लाएर अहिले छोरोले कुष्ठी रोग लाएर यस्तो खुट्टा लाएर हजुर
अशक्त हुनुहुँदो रहेछ है। अब तपाईँ यहाँ 22 वर्षदेखि बस्नु भएको थियो, अब निकै जनताले मन पराएको बालेन शाह सायद यहाँले पनि मन पराउनु भएको थियो होला, अहिले घर भत्काइदियो, के भन्नुहुन्छ त उहाँलाई अब?
घरबाट। अब हाम्रो सर अब छोरो यहीँ हुर्क्यो, नाति यहीँ हुर्क्यो, एक भाइ छोरो यहीँ बित्यो, मेरो आमा यहीँ बित्यो, फेरि होइन कहानी गर्दाखेरि आमा यहीँ बित्यो, यहीँ 22 वर्ष भयो।
हजुर
यहाँ पहिला यो ऊ त्यहाँ सब खोला थियो, यो यहाँ बाल्ला बोकी बोकी म यो घर सबै मेरै ज्यानले हाम्रै ज्यानले बोके 10-12 जना छन् यहीँ। अनि यहाँ अहिले अनि नगरपालिका डम्बिन गऱ्यो, त्यो डम्बिनमाथि आएर अनि सुकुम्बासी बसेको। सुकुम्बासी बस्दाखेरि अनि हामी हो म त्यहाँभित्र काम गर्थेँ डेरा लिएर, अनि अब केले बालतिर बस्ने भनेर सुकुम्बासी बसेको, सुकुम्बासी बस्दा 22 वर्ष भयो।
हजुर हजुर।
अनि अहिले कुनै
अहिले चित्त कतिको दुखिया छ बुवा? अब तपाईँले भन्नुभयो आमा यहीँ बित्नुभयो, छोराछोरी यहीँ हुर्के, नाति नातिना हुर्के यहीँ
त्यो त एकदम एकदम आत्मा जलेर आयो, यो भित्री आत्मा एकदम जलेर। अहिले हामी पनि आत्माको धर्म लिएको छ साथी कुरो, हामी क्रिस्चियन हो हजुर, हामी त हिँड्नु अहिले छोडी क्रिस्चियन बसेको हामी 22 वर्ष भयो, क्रिस्चियन धर्म लिएको हामी 22 वर्ष भयो।
घर भत्काउँदा। हजुर हजुर।
अहिले चाहिँ क्रिस्चियन धर्मले हामीलाई यसो बुढाबुढीले पालेर बसिरहेको छ। बुढाबुढी होइन अहिले कोठा नदिएर सुकुम्बासी कोठा दिन्न भनेर अनि त्यो बाहिर सर एकदम चेटेर अर्कै जग्गा किन्नु एउटा सानो सानो कोठा लिएर राख्नु आएछ।
अब चाहिँ के गर्ने विचार छ त बुवा? अब घर भत्काइगयो सरकारले, अब के गर्ने विचार छ हजुरको?
अब के गर्नु सर, अब यो अब छोरो यहीँ हुर्क्यो, गाउँको मेरो जग्गा रहेछ भने म गाउँमा जान्छु सर, देखाइदियोस् सरकारले। फेरि गाउँमा गएर बस्नु मलाई आनन्द, मलाई आधा घन्टा जाने आउन भ्याउँछ, धेरै जग्गा टाढो छैन। यहीँ नागढुङ्गा भने हजुरले पनि देख्नु चिन्नु भएको छ, यो नागढुङ्गा पहिले हेलिकप्टर जलाइ मऱ्यो, त्यही मुनि हो, त्यही मुनि हो।
हजुर। ए
हेलिकप्टर जल्दा हामी यहीँ काठमाडौँ आएछ, त्यो बेलासम्म हामी यहाँ बसेको। अब त्यो बेलामा बस्यो, अब गाउँमा जमिन जग्गा छ भनेर तेरो रहेछ जा भने म खुसी भएर जान्छ, देखाइदियोस् हामी जाने
सरकारले देखाउन पर्यो, होइन भने व्यवस्थापन गर्न पर्यो।
अनि व्यवस्था गरोस्। हामी अब बच्चाहरू जान्न मान्दैन, पढाइ यहीँ छ, यहीँ हुर्किसक्यो, नाति यहीँ भइसक्यो, नाति बिहे गर्ने बेला भइसक्यो। यही हो सर, एउटा जमिन जग्गा दिनु पऱ्यो सर।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद यो संवादको निम्ति।
पर नहीं मिला तो कोठा नहीं मिला था तो का करी जो को।
कहाँ कहाँ बल्खुमै बस्नुहुन्थ्यो तपाईँ?
हाँ, बरखुर में बैठे रहन भाई बाबू, खोल हकदार है
भनेको तपाईँको नेपालमा घर जग्गा जमिन केही पनि छैन?
ना ही छा बाबू, झूठ का है बोली। एक दो कट्ठा जमीन है
कति चाहिँ भयो यहाँ बसेको तपाईँ?
यहाँ, ही बस्ती नहीं रहा तब के बसैया हुई हम।
पहिलेदेखि यहीँ बसेको?
हाँ, ये बस्ती ही नहीं रहती थी, घास रही तब के बसैया हुई।
के भन्न मन छ आज तपाईँको घर भत्काइदिएको छ?
अब घर बस का जो देखो कहूँ चले जेबे वो का न मिली कहूँ कोठा वोठा जो ना भाड़ा वाला तो चले जेबे बैठ ले।
तपाईँको कुनै ठाउँमा जग्गा छैन?
जगह छा दो कट्ठा जमीन छा।
जग्गा छ, जग्गा भए पनि सुकुम्बासी बस्तीमा बस्नुभएको।
हाँ हाँ, लाल पुर्जा का जगह, लाल पुर्जा जगह है 2 कट्ठा।
लाल पूर्जाको जग्गा छ, अनि फेरि तपाईँ सुकुम्बासी हो?
हाँ, अब सुकुम्बासी में बैठ रहे पहले आए रहे नहीं बैठ रहे तो अब भगावत है तो अब चले जाइए, का कर बजो नहीं बैठ।
कुन ठाउँमा छ जग्गा?
हमार हिरमिनिया पंचायत में है 2 नंबर में ना, नेपाल अपने बाकी जिला को हुई, बाकी जिला को हुई।
इन्डिया। इन्डिया अहिले कितना समय से बेच रहा है इधर नेपाल में, इस सुकुम काठमाडौँ में?
काठमांडू में है, काठमांडू जवान जवान लड़कियां हैं यहाँ, यक्को पैदा नहीं ली। हाँ।